हेलो साथीहरू, यस्तो डिफल्ट विन्डोजको वालपेपरलाई यस्तो लाइभ वालपेपरमा कसरी चेन्ज गर्ने? यस साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको भिडियोमा रहेर तपाईहरुले विन्डोज अपरेटिङ सिस्टमको डिफल्ट वालपेपरलाई अट्र्याक्टिभ लाइभ वालपेपरमा कसरी चेन्ज गर्ने भन्ने बारे सिक्नुहुनेछ र भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। त्यसको लागि सर्वप्रथम तपाईहरुले माइक्रोसफ्ट स्टोरमा गएर तपाईहरुले यहाँ सर्च गर्न पर्ने हुनेछ लाइभली वालपेपर भन्ने, लाइभली वालपेपर भनेर सर्च गर्नुभयो भने तपाईहरुले यो सुरुकोमै रहेको छ। योले चाहिँ विनर 2023 पनि भनेर देखाएको छ। यसलाई चाहिँ सिम्पली गेट भनेर तपाईहरुले चाहिँ क्लिक गर्नुभयो भने त्यो तपाईको सिस्टममा इन्स्टल हुन्छ। मैले अलरेडी इन्स्टल गरिसकेको छु, त्यस कारणले यो यसमा चाहिँ ओपन देखाइरहेको छ। र अर्को स्टेप रहेको छ, तपाईहरुले आफ्नो क्रोम ब्राउजर, जुनसुकै ब्राउजर भए पनि हुन्छ, तपाईहरुले क्रोम ब्राउजरमा गएर तपाईहरुले my live wallpapers भनेर तपाईहरुले टाइप गरेर सिम्पली सर्च गर्नुहोला र यो सुरुको लिङ्कलाई क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यसमा चाहिँ धेरै क्याटेगोरीको रहेको छ। तपाईहरुले हेलोइनको हुन्छ कि हैन, गेम छ कि साइन्स फिक्सनको छ कि, यसरी क्याटेगोरी चुज गर्न सक्नुहुनेछ। मैले चाहिँ साइन्स फिक्सन चुज गर्छु अहिलेलाई र यहाँ देख्न सक्नुहुनेछ यसरी यसमा रहेको एउटा जुनसुकै जस्तै यसलाई चाहिँ तपाईहरुले राख्न सक्नुहुनेछ भने यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि सिम्पली यसलाई चाहिँ एकचोटि प्ले गरेर हेर्न पनि सक्नुहुन्छ। यस्तो खालको लाइभ वालपेपर कति मजाको छ हेर्नु त, अट्र्याक्टिभ खालको छ। र सिम्पली यसलाई चाहिँ लाइभ वालपेपर फर डेस्कटप भनेको छ, अर्को लाइभ वालपेपर फर मोबाइल, मोबाइलमा पनि तपाईहरुले सेट गर्न सक्नुहुन्छ यसलाई। र डेस्कटपमा राख्नको लागि तपाईहरुले यसलाई सिम्पली डाउनलोड गर्नुहोला। मैले अलरेडी अर्को वालपेपरलाई डाउनलोड गरिसकेको छु र त्यसलाई कसरी युज गर्ने त्यो सिकाउन गइरहेको छु। तपाईहरुले त्यो लाइभ वालपेपरलाई इन्स्टल गर्नुभयो भने यसरी यसमा देखाउँछ, त्यसलाई सिम्पली ओपन गर्नुहोला अथवा त्यहाँ सर्च गर्न देखाएन भने सिम्पली यसलाई सर्च गरेर नै खोज्न सक्नुहुनेछ। मैले अलरेडी यहाँ यसमा देखाउँछ र यसलाई देख्न सक्नुहुनेछ वालपेपरहरू यसको डिफल्ट रहेको छ। तपाईहरुले डाउनलोड गरेको अघि डाउनलोड गर्नुभएको वालपेपर राख्नुको लागि यसमा एड गर्नुहोला र सिम्पली चुज फाइलमा क्लिक गर्नुहोला। चुज फाइलमा क्लिक गरिसकेपछि मैले यो दुईटा वालपेपरलाई चाहिँ डाउनलोड गरेको छु अघिकै वेबसाइटमा गएर र यसलाई सिम्पली इन्सर्ट गर्छु र सिम्पली यसलाई ओके गर्छु र यसले चाहिँ तल लोडिङ हुँदैछ। र लोडिङ भइसकेर पनि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ। मैले सिम्पली यसलाई क्लोज गरिदिन्छु। यहाँ देख्न सक्नुहुनेछ। यसरी तपाईहरुले माइक्रोसफ्ट विन्डोको डिफल्ट ब्याकग्राउन्ड अथवा वालपेपरलाई लाइभ वालपेपरमा चाहिँ चेन्ज गर्न सक्नुहुनेछ। र आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thanks for watching.